आज मिति 2082 साल मङ्सिर महिनाको 18 गते बिहिबार, तदनुसार डिसेम्बर 4 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदाझैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र आगामी दिनमा पनि राशिफलसँगै दिनको बारेमा सठिक समयमै विस्तृत जानकारी प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र त्यसले मलाई खुब प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया अहिले नै लाइक गरिदिनुहुनेछ। साथै राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन, नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको भए कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले जानकारी लिन सक्नुहुनेछ अथवा यी यस्ता विषयहरूमा तपाईँलाई समस्या परेको भए हामीसँग तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 18 गते बिहिबार, तदनुसार डिसेम्बर 4 तारिक 2025। आज पूर्णिमा व्रत रहेको छ। धान्य पूर्णिमाको दिन परेको छ। गौड पूजा, उदौली पर्व, धनेश्वर मेला आदि पर्वहरू आज परेका छन् र आज विवाह जुरेको छ। रुद्री अग्नि दुवै जुरेको छ र सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो। मार्गशीर्ष शुक्ल पक्ष चतुर्दशी तिथि 2 घडी 40 पला, जो बिहान 7 बजेर 45 मिनटसम्म रहनेछ र तत्पश्चात पूर्णिमा प्रारम्भ हुनेछ। जो पूर्णिमा 56 घडी 45 पलाको रहनेछ भोलि बिहान 5 बजेर 23 मिनटसम्म। त्यस्तै कृतिका नक्षत्र 21 घडी 28 पला दिनको 3 बजेर 16 मिनटसम्म रहनेछ र तत्पश्चात रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै शिवयोग रहेको छ 16 घडी 55 पलाको भने भद्रा 29 घडी 42 पलाको रहेको छ, जो भोलि बिहान 7 बजेर 45 मिनटसम्म रहनेछ र बिहानको 7 बजेर 45 मिनटदेखि बेलुकाको 6 बजेर 33 मिनटसम्म बवकरण रहनेछ। त्यस्तै सूर्य वृश्चिक राशिमा छन् भने बृहस्पति आज कर्कट राशिमा छन् र चन्द्रमा आज वृष राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6 बजेर 41 मिनटदेखि 7 बजेर 59 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 59 मिनटदेखि 9 बजेर 17 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 17 मिनटदेखि 10 बजेर 35 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 35 मिनटदेखि मध्याह्नको 11 बजेर 53 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 11 बजेर 53 मिनटदेखि दिनको 1 बजेर 11 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 11 मिनटदेखि 2 बजेर 29 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 29 मिनटदेखि 3 बजेर 47 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 3 बजेर 47 मिनटदेखि बेलुकाको 5 बजेर 5 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहुनेछ। तपाईले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ, जसले मलाई प्रेरणा मिल्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले थप ऊर्जा मिल्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि लाइक गरिदिनुहुनेछ। साथै आगामी दिनमा पनि आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। र तपाईलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईले आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, प्रेमको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्धको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला सम्पर्कमा आएर तपाईले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले सुझाव लिन सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा दृढ निर्णय लिन सकिने खालको दिन परेको छ। आर्थिक क्षेत्रमा रोकिएको रकम चालु हुने सम्भावना पनि आज बलियो छ। परिवारमा सम्मान बढेर जाने खालको योग रहेको छ। दृढ कदम चाल्नुहोस्। आजको निर्णयले तपाईँको भविष्य बदल्न सक्छ। तसर्थ आज निर्णय गर्नको लागि तपाईँको दिन सठिक रहेको छ मेष राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा नै तपाईँको राशिमा रहेकाले आज ऊर्जा, आकर्षण र आत्मविश्वास उच्च रहने खालको योग परेको छ। रोहिणी नक्षत्रको प्रभावले नयाँ अवसरहरू प्राप्त हुने सम्भावना पनि आज बलियो देखिएको छ। तपाईँको आत्मविश्वास नै तपाईँको शक्ति हो। आज आफ्नो जगलाई आफ्नो धरातललाई बलियो बनाउने कोसिस गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन पुराना योजना पूर्ण हुने खालको समय देखिएको छ। मानसिक शान्ति बढ्दै जाने खालको योग परेको छ। आध्यात्मिक अभ्यास वा ध्यान प्रार्थनाबाट तपाईलाई आज लाभ मिल्ने खालको दिन देखिएको छ। मन स्थिर भयो भने बाटो आफै खुल्न थाल्दछ। आफ्नो मनलाई स्थिर राख्ने प्रयास गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति उच्च भावमा रहेकाले बुद्धि र निर्णय क्षमता बलियो हुने देखिएको छ। पारिवारिक सम्बन्ध र प्रेममा अझ मिठास बढेर जाने खालको योग पनि परेको छ। आज भावनालाई शक्तिमा बदल्ने कोसिस गर्नुहोस्, कमजोरीमा होइन। तसर्थ आफ्नो भावनालाई नियन्त्रण गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन पेसा, करियर वा नेतृत्व भूमिकामा उन्नति हुने खालको योग परेको छ। आज बोलिएका शब्दले प्रभाव पार्नेछन्, त्यसैले सौम्य र स्पष्ट रहने प्रयास गर्नु आज तपाईँको लागि राम्रो हुनेछ। शब्द नै शक्ति हुन्, सही उपयोगले सम्मान मिल्नेछ। तसर्थ शब्द चयनमा आज ध्यान दिनु तपाईँको लागि राम्रो हुनेछ सिंह राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन लामो समयदेखि अड्किएको काम अगाडि बढ्ने खालको योग रहेको छ। अध्ययन, शोध, लेखन वा विश्लेषणात्मक काममा आज उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ। शुद्ध सोच र स्पष्ट योजना यही नै सफलताको मूल सूत्र हो। त्यसैले आफ्नो विचारलाई शुद्ध राख्नुहोस् र स्पष्ट योजनाका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी, व्यापार वा सम्बन्ध सुधार गर्न आज उत्तम समय देखिएको छ। आर्थिक योजना बनाउँदा सावधानी अपनाउनु राम्रो हुनेछ। तसर्थ आज आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने थोरै सावधान हुनुपर्छ तपाईँले। सन्तुलन नै तपाईँको असली पहिचान हो। तसर्थ आफ्नो भावनालाई नियन्त्रण गर्नुहोला, सन्तुलित गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य तपाईँकै राशिमा स्थित छन्। आज आत्मविश्वास बढाउनेछ जसले, तर पूर्णिमाको प्रभावले गर्दा भावनात्मक उतार चढाव भने आउन सक्ने देखिएको छ। संयमता आवश्यक छ आज तपाईँको लागि। शान्त हृदयले निर्णय गर्दा परिणाम सधैँ उज्जवल हुँदछ। तसर्थ निर्णय गरिरहँदा शान्त भएर निर्णय गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन धार्मिक भावना, सेवा र दान पुण्यमा मन जाने खालको समय देखिएको छ। विदेश अध्ययन, यात्रा वा दूरदृष्टियुक्त योजनामा आज तपाईलाई अवसर मिल्ने खालको योग पनि परेको छ। ज्ञान र विश्वास यिनै दुईले बाटो सजिलै पार गराउँदछन्। तसर्थ ज्ञानवान बनेर विश्वासका साथमा अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन कर्मक्षेत्रको दबाव बढे पनि आजको धैर्यले राम्रो फल दिने खालको योग परेको छ। नेतृत्व क्षमता पनि आज तपाईँको बलियो हुनेछ र पुराना अल्झेका कामहरू अगाडि बढाउन आज राम्रै दिन देखिएको छ। मेहनतको गति ढिलो हुन सक्छ तर परिणाम मजबुत नै हुन्छ। तसर्थ कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन सम्बन्ध, साझेदारी र नयाँ सहकार्यका अवसरहरू प्राप्त हुने सम्भावना बलियो देखिएको छ। घर परिवारमा मिलाप र प्रेम बढेर जाने खालको योग पनि रहेको छ। आज सहयोगमा शक्ति छ। हात मिलाएर अगाडि बढ्ने, सहकार्यमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन स्वास्थ्यमा सुधार हुने खालको योग परेको छ। मनमा शान्ति र काममा स्थिरता पनि देखिनेछ आज तपाईँको। आर्थिक लाभ वा नयाँ प्रस्तावहरूको सङ्केत आज तपाईँलाई प्राप्त हुने सम्भावना बलियो रहेको छ। शान्त आत्मा र निर्मल मन यही नै आजको सर्वश्रेष्ठ आशीर्वाद हो तपाईँको लागि। तसर्थ आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुहोला र मनका भावनाहरूलाई नियन्त्रण गरेर स्वच्छ बनाउने कोसिस गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू।
राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जस्तो जे सङ्केत गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा यी विषयहरूमा तपाईलाई समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग तपाईले सम्पर्क गरेर समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा सठिक तपाईले जानकारी लिन सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। तपाईले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र त्यसले मलाई खुब प्रेरणा मिल्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले खुब ऊर्जाको काम गर्नेछ। तसर्थ कृपया भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र कमेन्ट गर्नुहोला तपाईँको राशि कुन हो। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव दया ते आदिदेव महादेव।